ल, आजको यस भिडियो चाहिँ मैले फेरि पनि क्लास 12को चाहिँ एनबीए बोर्ड इक्जाम प्रिपेयर गरेर बसिरहनु भएको स्टुडेन्टहरूको लागि लिएर आएको छु। र आजको यस भिडियोमा चाहिँ हामी चाहिँ केमिस्ट्रीमा रहेको चाहिँ फिजिकल केमिस्ट्रीबाट चाहिँ हामीलाई यस इक्जाममा सोध्ने चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसनको बारेमा चाहिँ आजको यस भिडियोमा चाहिँ हामी डिटेल रूपमा चाहिँ फिजिकल केमिस्ट्रीबाट चाहिँ हामीलाई के कस्तो क्वेसनहरू सोध्छ, कति मार्क्सको क्वेसनहरू सोध्छ होइन, यो च्याप्टरबाट चाहिँ हामीलाई कस्तो कस्तो क्वेसनहरू पढ्ने भने चाहिँ हामीले इक्जाममा चाहिँ राम्रो स्कोर चाहिँ ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ आजको यस भिडियोमा चाहिँ हामी चाहिँ डिस्कस गर्नेछौँ है। ल, हामीलाई फिजिकल केमिस्ट्रीबाट चाहिँ हामीलाई टोटल क्वेसन यहाँबाट सोध्ने भनेको चाहिँ कति हो, टोटल 22 मार्क्सको क्वेसन सोध्छ होइन। 22 मार्क्समा पनि हामीलाई ग्रुप बीमा हामीलाई सोध्ने भनेको कतिवटा, तिनवटा क्वेसन हो होइन। दुईवटा क्वेसन भयो, एउटा क्वेसन चाहिँ केमा आउँछ, अरमा आउँछ। टोटल हामीलाई यहाँबाट सोध्ने भनेको चाहिँ तिनवटा मात्र क्वेसन हो है। तिनवटा क्वेसनमा हामीले गर्नुपर्ने दुईवटा क्वेसन हो, एउटा क्वेसन चाहिँ अरमा आउँछ। त्यसै गरी ग्रुप सीमा चाहिँ हामीलाई कतिवटा क्वेसन, एउटा क्वेसन सोध्छ है। त्यो कति मार्क्सको हुन्छ, 8 मार्क्सको हामीलाई एउटा क्वेसन सोध्छ। र अर्को भनेको एउटा 1 मार्क्स 8 मार्क्सको एउटा अर्ग्यानिक केमिस्ट्रीबाट आउँछ, अर्को 8 मार्क्स भनेको चाहिँ एप्लाइड केमिस्ट्रीबाट आउँछ। आजको यस भिडियोमा चाहिँ हामी चाहिँ फिजिकल केमिस्ट्रीबाट चाहिँ मोस्ट इम्पोर्टेन्ट सोध्ने क्वेसनको बारेमा चाहिँ च्याप्टर वाइज डिस्कस गर्नेछौँ है त। हेर, सबैभन्दा सुरुमा हाम्रो च्याप्टर भनेको चाहिँ के हो, भोलुमेट्रिक एनालाइसिस। हाम्रो फर्स्ट च्याप्टर भनेको के छ, भोलुमेट्रिक एनालाइसिस छ। अब यसमा तिमीहरूले पढ्न पर्ने भनेको सानोतिनो डेफिनेसन टर्महरू चाहिँ तिमीहरूलाई याद हुनुपर्ने भनेको जस्तै इन पोइन्ट भनेको के हो होइन, त्यसै गरी अब इक्विभ्यालेन्ट पोइन्ट होइन, इन्डिकेटर भनेको के हो, हो यस्तो सानोतिनो डेफिनेसनहरू चाहिँ तिमीहरूले याद हुनु पऱ्यो कि। जस्तै हेर त, बेसिसिटी भनेको के हो, अब नर्मालिटी फ्याक्टर भनेको के हो होइन, अब रेडोक्स रियाक्सन भनेको के हो, जहाँ चाहिँ अक्सिडेसन र रिडक्सन दुवै अकर हुन्छ भने त्यसलाई रिडक्स रियाक्सन भनिन्छ होइन। प्राइमेरी स्ट्यान्डर्ड सोल्युसन भनेको के हो, सेकेन्डरी स्ट्यान्डर्ड सोल्युसन भनेको के हो, हो यस्तो सानोतिनो डेफिनेसनहरू चाहिँ तिमीहरूले याद गर है। यो खासै गाह्रो पनि छैन, यो हामी एकैचोटि पढ्ने भने चाहिँ राम्रोसँग चाहिँ याद गर्न सकिन्छ। तिमीहरूलाई 1 2 मार्क्स 1 मार्क्सको चाहिँ डेफिनेसन पनि सोधिरहेको हुन्छ है। अब अर्को भनेको के हो हेर त, डिफरेन्स बिट्विन। डिफरेन्स बिट्विनमा जस्तै अब स्ट्यान्डर्ड, प्राइमेरी स्ट्यान्डर्ड र सेकेन्डरी स्ट्यान्डर्ड सोल्युसन भनेको के हो, हो यो डिफरेन्स बिट्विन पढ होइन। नर्मालिटी एन्ड मोलालिटीको डिफरेन्स बिट्विन के हो होइन, जस्तै अब इन पोइन्ट र tight end point and equivalent point भनेको के हो, हो यस्तो चाहिँ हामीले के गर्नु पऱ्यो, यो च्याप्टरबाट चाहिँ डिफरेन्स बिट्विनहरू पनि पढ्नु पऱ्यो है। तिमीहरूलाई यो पनि सोध्न सक्छ। ल हेर, अब त्यसै गरी अब अर्को भनेको हेर त, यो डिड्युस the normality equation. यो नर्मालिटीको इक्वेसन पनि एकदम धेरै इम्पोर्टेन्ट छ है। N1 is equal to N2 VD, यो कसरी चाहिँ डिराइभ गर्ने, यो पनि धेरै इम्पोर्टेन्ट छ, यो पनि तिमीहरूले हेर्न पर्ने। र यो च्याप्टरबाट हामीलाई सोध्ने भनेको चाहिँ न्युमेरिकल हो है। यो च्याप्टरमा चाहिँ अब एकदम धेरै इम्पोर्टेन्ट भनेको न्युमेरिकल हो। ट्याक्कै हामीलाई 5 मार्क्सको क्वेसन सोध्छ होइन। यो च्याप्टरबाट चाहिँ ग्रुप सीमा पनि क्वेसन सोध्न सक्छ कहिलेकाहीँ, योबाट सोधेन भने चाहिँ हामीलाई चाहिँ केमिकल काइनेटिक्सबाट चाहिँ त्यो क्वेसन सोध्छ। तिमीहरूले यसको न्युमेरिकल पनि प्र्याक्टिस गरेर है, धेरै इम्पोर्टेन्ट छ, त्यस्तो धेरै गाह्रो पनि छैन होइन। ल, अर्को च्याप्टर भनेको हाम्रो चाहिँ आयोनिक इक्विलिब्रियम है। यो च्याप्टर एकदम धेरै सजिलो छ, यसमा खासै धेरै केही पनि छैन। अब डिफाइन यो ionic product of the water, वाटरको ionic product भनेको के हो होइन, डिग्री अफ आयोनाइजेसन हो। यो तिमीहरूले चाहिँ यो टर्महरू चाहिँ के गर्न पढ्नु पऱ्यो, 1 1 मार्क्समा चाहिँ तिमीहरूलाई सोध्छ। जस्तै ओस्टवाल्ड डाइल्युसन, यो त एकदम धेरै इम्पोर्टेन्ट छ है। तिमीहरूले यो यसबाट सोध्ने भनेको चाहिँ ओस्टवाल्ड डाइल्युसनको लले के भन्छ होइन, यसको लिमिटेसनहरू के के छ होइन, यसले के के कुरा स्टेट गर्छ भनेर तिमीहरूले धेरै सोधिरहेको छ। ओल्ड is गोल्डमा पनि तिमीहरूले देख्न सक्छौ होइन। जस्तै अब लुइस एसिड भनेको के हो होइन, एक्सेप्ट प्रोटोन, प्रोटोन एक्सेप्ट गर्छ भने लुइस एसिड हो। बेस भनेको के हो, के भन्छ, प्रोटोन डोनेटिङ गर्छ भने त्यसलाई हामीले लुइस बेस भनिन्छ होइन। पिएच अफ सोल्युसन भनेको के हो होइन, ब्रोन्स्टेड एसिड भनेको के हो, यो बेस भनेको के हो, हो यो सानोतिनो डेफिनेसनहरू पढ होइन। सोल्युबिलिटी प्रडक्ट हो, यो पनि एकदम धेरै इम्पोर्टेन्ट छ है। सोल्युबिलिटी प्रडक्टबाट पनि तिमीहरूलाई चाहिँ यसको सोल्युबिलिटी प्रडक्ट भनेको के हो, अब यसपछि चाहिँ तिमीहरूलाई यसको न्युमेरिकल पनि सोध्छ है। प्रिन्सिपल के भनेको छ, अब कमन आयन इफेक्ट भनेको के हो, हो यो कुरोहरू पढ्नु पऱ्यो है। अब अर्को भनेको तिमीहरूलाई यसबाट सोध्न सक्ने भनेको अब लुइस एसिड एन्ड बेसको चाहिँ लिमिटेसन के के हो भनेर सोध्न सक्छ होइन। अब what is Lewis acid, what is Lewis base, यसको डिफाइन गर, त्यसै गरी यसको लिमिटेसनहरू के के लेख भनेर सोध्न सक्छ, यो पनि पढ्न सक्छौ तिमीहरूले होइन। अब जस्तै गिभ रिजन क्वेसनहरू सोध्छ नि त्यसमा होइन, आयोनिक प्रडक्ट अब यसको के हुन्छ होइन, हो त्यस्तो क्वेसन यसको गिभ रिजन पनि सोधिरहेको हुन्छ, यो पनि पढ। अब यसमा इम्पोर्टेन्ट डेरिभेसन भनेको यी ओस्टवाल्ड डाइल्युसनको यो इम्पोर्टेन्स होइन। Degree of ionization is directly proportional to concentration of a dilution होइन, स्क्वायर रुट अफ अ डाइल्युसनसँग के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अब यसको लिमिटेसन भनेको के हो भन्दाखेरि चाहिँ यो विक इलेक्ट्रोलाइटहरूको लागि मात्र के हुन्छ, यो चाहिँ पोसिबल छ, स्ट्रङ इलेक्ट्रोलाइटहरूको लागि चाहिँ पोसिबल छैन होइन। यसमा चाहिँ हामीले 1 minus alpha is nearly equal to 1 भनेर हामीले यसरी प्रुभ गरेका पनि थियौँ होइन। यो वाला एकदम धेरै इम्पोर्टेन्ट छ, यो ओस्टवाल्ड डाइल्युसन तिमीहरूले पढ्नुपर्छ होइन, यसको यो डेरिभेसन एकदम धेरै इम्पोर्टेन्ट छ। त्यसै गरी अब यसको यहाँबाट आउने अब च्याप्टरसँग रिलेटेड न्युमेरिकल भनेको तिमीहरूलाई लङ क्वेसन एन्सरमा सोधिहाल्यो भने चाहिँ अब सोल्युबिलिटी प्रडक्ट भनेको के हो होइन, त्योसँग रिलेटेड चाहिँ न्युमेरिकलहरू सोध्छ कि। अब त्यसमा के हुन्छ भन्दाखेरि जस्तै कुनै पनि एउटा गिभन सब्सटेन्सेसको चाहिँ प्रिसिपिटेसन अथवा पिपिटी चाहिँ अब्टेन हुन्छ कि हुँदैन भनेर चाहिँ हामीलाई यो के भन्छ अरे न्युमेरिकल सोध्छ। यो एकदम धेरै इम्पोर्टेन्ट छ, यो न्युमेरिकल पनि हेर। त्यसै गरी अब डिग्री अफ हो, योसँग रिलेटेड। अब तिमीहरूलाई यो अस्टवाल्ड डाइल्युसनको चाहिँ तिमीहरूलाई डेरिभेसन सोध्यो भने चाहिँ त्योसँग रिलेटेड नै हामीलाई के सोध्छ? यो न्युमेरिकल सोध्छ है। यो न्युमेरिकल पनि पढ्न पऱ्यो, एक न्युमेरिकल पनि इम्पोर्टेन्ट छ है। ल, अब हामी अर्को च्याप्टरतिर लागौँ। अब अर्को च्याप्टरसँग जानुभन्दा अगाडि चाहिँ अब यो पनि हेर है। अब पिएच प्लस पिओएफ ओएच भनेको is equal to 14, यसको डेरिभेसन पनि खासै गाह्रो छैन, सजिलै छ। अब तिमीहरूलाई यो रिलेटेड न्युमेरिकल पनि सोध्न सक्छ, यो न्युमेरिकल पनि हेर है, त्यति साह्रो गाह्रो छैन। अब अर्को भनेको यो केमिकल काइनेटिक्स। यो केमिकल काइनेटिक्स भनेको एकदम इम्पोर्टेन्ट र यो एकदम इजी च्याप्टर भनेको यो केमिस्ट्रीको, फिजिकल केमिस्ट्रीमा चाहिँ यो सबैभन्दा सजिलो च्याप्टर चाहिँ यही होला है। के भन्छ अरे, यो पछि चाहिँ इलेक्ट्रोकेमिस्ट्री होला, तर सबैभन्दा बढी सजिलो भनेको यही होला है। ल हेर त, एक्टिभेसन इनर्जी भनेको के हो? अब यसको डेफिनेसन तिमीहरूलाई आउँदैन र यति सानोतिनो डेफिनेसनहरू। जस्तै अब half life of the reaction, यो त फिजिक्समा पनि पढेर आइसकेको छौ होइन। Half life T 1/2 is equal to 0.693 divided by decay constant होइन, त्यहाँ पढेर आइसकेको कुरो हो हाफ लाइफ पिरियड। अब यसमा पनि डिड्युस तिमीहरूलाई रिलेसन निकाल्न आइहाल्छ होइन। जस्तै first order reaction, second order reaction, third order reaction, यो पनि पढ्न पऱ्यो, इम्पोर्टेन्ट छ होइन। रेट ल भनेको के हो होइन? R is directly proportional to A को कन्सन्ट्रेसन, बीको कन्सन्ट्रेसन है, यही होइन र रेट ल भनेको हो, यो पनि इम्पोर्टेन्ट छ होइन। त्यसै गरी अब एभरेज रेट अफ रियाक्सन र इन्स्टान्टेनियस रेट अफ रियाक्सन, यसको डिफ्रेन्स बिट्विन हो है, यो डिफ्रेन्स बिट्विन यो पनि एकदम इम्पोर्टेन्ट छ, यो पनि हेर्न सक्छौ तिमीहरूले। अब योबाट धेरै एकदम इम्पोर्टेन्ट भनेको यो बक्सवाला न्युमेरिकल चाहिँ बक्सवाला हो नि, तिमीहरूलाई बक्स बनाएर आउँछ नि यसरी, जस्तै एक्सपेरिमेन्टल भ्यालुहरू दिएको हुन्छ, त्यो एक्सपेरिमेन्टल भ्यालुबाट अब जस्तै अर्डर अफ रियाक्सन निकाल्न पऱ्यो हो, हेर त, जस्तै अब रेट कन्सटेन्ट निकाल्न पऱ्यो, रेट ल निकाल्न पऱ्यो हो, यो एकदम धेरै इम्पोर्टेन्ट है। 5 मार्क्समा तिमीहरूलाई आउने भनेको यहाँबाट यो बक्सवाला न्युमेरिकल एकदम धेरै इम्पोर्टेन्ट, बक्सवाला न्युमेरिकल एकदम धेरै इम्पोर्टेन्ट है। तिमीले छुटाउने भने एकदम इजी हो, 5 मार्क्स अथवा चाहिँ तिमीहरूलाई यो ग्रुप सीमा पनि आउन सक्छ है। यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ, यो एकदम सजिलो हो कि। अब यो पनि बिगाऱ्यौ भने त म केही पनि भन्न सक्दिनँ। ल जस्तै अब अर्को च्याप्टर भनेको हेर त थर्मोडाइनामिक्स। थर्मोडाइनामिक्सले पनि टेन्सन दिइसकेको छ होइन त, फिजिक्समा के छ केमिस्ट्रीमा के छ यस्तै छ। ल हेर, अब थर्मोडाइनामिक्सबाट चाहिँ तिमीहरूलाई अब यसको इम्पोर्टेन्ट कुरो भनेको हाइस ल होइन, त्यसपछि ल कन्सट्यान्ट अब समेसन हो, अनि त्योसँग रिलेटेड यसको एप्लिकेसनहरू के के हो, यो एकदम धेरै इम्पोर्टेन्ट छ है। ओल्ड is गोल्डमा हेर त यो धेरैचोटि सोधेको क्वेसन छ, 2080मा पनि सोधेको छ कि जस्तो लागिरहेको छ मलाई। अब इन्थाल्पी अफ रियाक्सन, अब त्यसै गरी यो इन्थाल्पी अफ रियाक्सनसँग चाहिँ के हो रिलेटेड न्युमेरिकल, योसँग रिलेटेड न्युमेरिकल एकदम धेरै इम्पोर्टेन्ट छ। फिक्स नै भन्दै नि हुन्छ यसलाई त, फिक्स नै लेखिदिएँ मैले। ल एकदम धेरै इम्पोर्टेन्ट छ। अब जस्तै हिट अफ फर्मेसनको के डेफिनेसनहरू पढ्न सक्छौ तिमीहरूले। अब हेर त रिलेटेड न्युमेरिकल भनेको standard enthalpy of combustion of के गरी कार्बन, हाइड्रोजन अनि C2H2 dot dot यो दिएको रहेछ। Calculate the enthalpy of formation of acetylene रे। ल हेर त इन्थाल्पी यो एकदम धेरै इम्पोर्टेन्ट छ यो क्वेसन, एकदम इम्पोर्टेन्ट। प्लस यो भनेको फिक्स, यो फिक्स क्वेसन हो, तिमीहरूले यति हेऱ्यौ भने नि पुग्छ यो च्याप्टर। 5 मार्क्सको क्वेसन सोध्ने हो, 5 मार्क्स त्यहाँभन्दा बढी सोध्दैन यो च्याप्टरबाट। अब कहिलेकाहीँ अरमा पनि सोधेको देखिरहेको छु मैले होइन, अरमा पनि सोधिरहेको देखाएको छु, तर त्यही पनि हेर न इम्पोर्टेन्ट छ है। अब कहिलेकाहीँ अरमा नआइदिन पनि सक्छ नि होइन र, लक त्यस्तै खराब भयो भने। ल हेर त अब यो फर्स्ट ल अफ थर्मोडाइनामिक्स तिमीहरूले यो त अब भन्नै परेन नि मैले होइन र। अब फर्स्ट ल अफ थर्मोडाइनामिक्स स्टेटमेन्ट के हो होइन, एडभान्टेज के हो, यसको डिसएडभान्टेज के के हुन्, लिमिटेसनहरू के के हो होइन, फर्स्ट ल अफ थर्मोडाइनामिक्सले चाहिँ के के भन्न सकेन, तिमीहरूले फिजिक्स पनि पढिसकेको थियौ होइन र। डिरेक्सन अब हिटको चाहिँ फ्लो अफ डिरेक्सन चाहिँ यसले भन्न सकेन होइन, आइदर the spontaneous हो कि नन स्पोन्टेनियस प्रोसेस हो, पढिसकेको छौ होइन। अब जस्तै म्याथमेटिकल एक्सप्रेसन पनि डिराइभ गरेर तिमीहरूले जानिहाल्छौ। अब यस्तो कुरो त मैले के भनिरहनु पऱ्यो र होइन। जस्तै हेर त derive the relation Gibbs free इनर्जीबाट चाहिँ तिमीहरूलाई यो रिलेसन डिराइभ गर भनेर चाहिँ 2080को चाहिँ सेट जेमा सोधेको क्वेसन रहेछ है। यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट छ, यो पनि एकसो हेर होइन। अब केमिकल यो थर्मोडाइनामिक्स मैले यसो यो हेरेको यो ओल्ड is गोल्डमा यो खासै यो च्याप्टरबाट चाहिँ क्वेसन एन्सर आएको चाहिँ मैले खासै भेटिनँ होइन। यसमा इम्पोर्टेन्ट भनेको spontaneous process, non spontaneous process भनेको के हो, यही क्वेसनहरू आइरहेको छ, त्यसो तिमीहरूले हेर्न सक्छौ होइन। अब हेर त यो च्याप्टर 5 इलेक्ट्रोकेमिस्ट्री एकदम धेरै यो इजी अथवा यसलाई त पकेट मार्क भनिदेऊ, पकेटको मार्क एकदम 5 मार्क्स फिक्स। ल योबाट एकदम 5 मार्क्स आउने भनेको फिक्स क्वेसन हो है यो च्याप्टरबाट। हेर त यो च्याप्टरमा अरू के के छ भन्दाखेरि जस्तै यो डेफिनेसनहरू त तिमीहरूलाई पढ्नु पऱ्यो नि त, जस्तै electrochemical cell, define electrochemical cell भन्दैला अरे होइन। त्यसपछि अब यो इलेक्ट्रोकेमिकल सेल एन्ड ग्याल्भानिक सेलको यो डिफ्रेन्स बिट्विन हेर्न सक्छौ, डिफ्रेन्स बिट्विन यो एकदम इम्पोर्टेन्ट छ होइन। त्यसै गरी अब योसँग रिलेटेड भनेको न्युमेरिकल नै हो कि यो च्याप्टरको very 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 danger important. ल ए डेन्जर इम्पोर्टेन्ट यो च्याप्टरबाट सोध्ने भनेको तिमीहरूलाई यसको न्युमेरिकल नै हो कि। हेर त न्युमेरिकलमा के छ, the standard solution, the standard reduction potential of Cu and the Fe plus plus as a 0.34 volt, 0.44 volt are respectively. अब कन्स्ट्रक्ट ग्याल्भानिक सेल रे। ल हेर त ग्याल्भानिक सेल बनाउन सक्दैनौ त तिमीहरूले। ए अब यतापट्टि एकतिर एनोड देखाइदिने, क्याथोड देखाइदिने, यो हाम्रो भनेको साल्ट ब्रिज भयो। ल हेर त, ग्याल्भेनिक सेल गरेको 1 मार्क्स, ठ्याक्कै 1 मार्क्स आयो। अब identify the anode and cathode रे। ल हेर त, योभन्दा बढी सजिलो क्वेसन केही हुनसक्छ होला केमिस्ट्रीबाट के, त्यो पनि सोच त केमिस्ट्रीबाट। ओहो, अब यो के हो, जुन चाहिँको भ्यालु चाहिँ सानो हुन्छ त्यो भनेको हाम्रो के हुन्छ, एनोड हो। अब क्याथोड भनेको के हो, जुन चाहिँको भ्यालु चाहिँ ठुलो हुन्छ अथवा धेरै हुन्छ त्यो चाहिँ हाम्रो के हो, त्यसलाई चाहिँ हामीले के भनिन्छ, क्याथोड भनिन्छ। ल हेर त, यति गरेको 1 मार्क्स रे। र राइट the sale reaction रे, सेल यहीँ दिएको छ। अब अक्सिडेसन र रिडक्सन तिमीहरूले देखाइदिने, 1 मार्क्स फिक्स। ल हेर त, calculate the EMF of the cell रे। अब इएमएफ अफ the sale निकाल्ने फर्मुला के हो, E naught cell is equal to E naught के हो, क्याथोड माइनस चाहिँ cathode minus E naught anode हो कि होइन हो। यति गर्दै भएर त आयो, 1 मार्क्स आयो। अब प्रिडिक्ट त के भनेको छ, जस्तै कहिले कहिले सोध्न सक्छ predict the feasibility of the reaction, रियाक्सनको चाहिँ फिजिबिलिटी चाहिँ के गर, क्यालकुलेट गर भनेर पनि सोध्न सक्छ होइन। जस्तै अब रियाक्सन चाहिँ के भयो, पोजिटिभ भन्यो भने त्यो के हो, स्पोन्टेनियस हो, त्यसको चाहिँ फिजिबिलिटी छ, सोल्युसन भन्दै सकिहाल्यो। अब त्यसपछि नेगेटिभ आयो भने के हुने भयो, त्यसको रियाक्सन चाहिँ अकर हुँदैन, नन स्पोन्टेनियस छ, नन फिजिबिलिटी छ भन्दै 1 मार्क्स ड्याङ्गै आयो। ल हेर त, साल्ट ब्रिज बनाउन तिमीहरूलाई आउँदैन र, यो माथिको भनेको साल्ट ब्रिज होइन र। ल हेर त, ल यति गऱ्यौँ भने चाहिँ हामीले चाहिँ के गर्न सकिँदो रहेछ, फिजिकल केमिस्ट्रीबाट चाहिँ राम्रो मार्क्स चाहिँ स्कोर गर्न सकिन्छ है। तिमीहरूले यति क्वेसनहरू चाहिँ राम्रोसँग प्र्याक्टिस गऱ्यौ भने चाहिँ तिमीहरूले इक्जाममा राम्रो गर्न सक्छौ। अब म अर्को भिडियो चाहिँ के लिएर आउनेछु भन्दाखेरि अर्ग्यानिक केमिस्ट्रीबाट भन्दा पनि पहिला इनअर्ग्यानिक केमिस्ट्रीको लिएर आऊँ, त्यसपछि चाहिँ केमिस्ट्रीको चाहिँ लिएर आऊँ है। के भन्छ अरे अर्ग्यानिक केमिस्ट्रीको चाहिँ। अब त्यसमा भएको चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू के के छ, के कस्ता क्वेसनहरू चाहिँ पढ्ने भनेर चाहिँ म अर्को भिडियो लिएर आउँछु। ल आजको लागि यति नै, हस्, thank you.